आप्यायन्तु ममाङ्गानि वाग्प्राण चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणं ये अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। सनातन वन्दना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विषयका साथसाथमा सनातन धर्म संस्कृतिका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कमा हामीले छान्दोग्योपनिषदको चर्चा गर्यौँ र छान्दोग्योपनिषदमा उद्गीत उपासनाको चर्चा गर्यौँ। उद्गीत भनेको सामगानको एउटा अङ्ग हो र त्यहाँ ओमकारलाई उद्गीतको रूपमा उपासना गरिन्छ र कुनै पनि कर्म गर्नु अघि उद्गीतको महत्त्व छ, अर्थात् ओमकारको उच्चारणको अनिवार्य महत्त्व छ। जुनसुकै यज्ञ गर्दाखेरि, जुनसुकै सामको गान गर्दाखेरि, जुनसुकै वैदिक मन्त्रहरू जप गर्दाखेरि सुरुमा ओमकारको उपासना गरिन्छ। किन भन्दाखेरि त्यो ओम भनेको ब्रह्मको प्रतीक हो, ब्रह्मको प्रतिमोपासना हो र ब्रह्मसँग पुग्ने सबभन्दा नजिकको बाटो भनेको ओम हो र त्यही ओमको माध्यमद्वारा देवताहरूले आफूलाई अमृतत्व प्राप्त गरे भन्ने विषयमा हिजो हामीले चर्चा गर्यौँ। किनकि देवताहरूले आफूलाई अमरत्वको लागि वेदका मन्त्रहरूमा प्रवेश गर्नुभयो, वेदका मन्त्रभित्र छन्दद्वारा ढाकिएर रहने काम गर्नुभयो। त्यति हुँदाखेरि पनि मृत्युले देवतालाई देख्ने काम गरे। अन्ततः ओमकारभित्र जब देवताहरू प्रवेश गरे त्यति भइसकेपछि मृत्युबाट देवताहरूको रक्षा भयो भन्ने विषयमा एउटा उदाहरण पनि हिजो हामीले दिएका थियौँ। यसको अर्थ के हो त भन्दा जबसम्म हामी सांसारिक विषयमा लागिरहन्छौँ, कर्म मात्रै लागिरहन्छौँ, कर्मले हामीलाई मुक्तिसम्म लाँदैन। किनकि जबसम्म मुक्त हुँदैनौँ, जबसम्म वासना सकिँदैन, तबसम्म मृत्युको भय रहिरहन्छ। र ओमकारद्वारा मृत्युको भय किन सकिन्छ भन्दाखेरि ओमकारले हामीलाई ब्रह्मसँग साक्षात्कार गराउँछ, ब्रह्मसँग नजिक बनाउने काम गर्दछ, ब्रह्मको अनुभूति हाम्रो हृदयमा रहन्छ। किनकि त्यो ओम भनेको आधिभौतिक रूपमा सूर्यसँग त्यसको सम्बन्ध छ, आध्यात्मिक रूपमा प्राणसँग त्यसको सम्बन्ध छ। सूर्य पनि उद्गीत हो, प्राण पनि उद्गीत हो। त्यो सूर्यमण्डलको बीचमा रहेको त्यो हिरण्मय पुरुष र हाम्रो नयनमा रहेको त्यो पुरुष दुवै परमात्माका अङ्ग हुन्, अर्थात् ती दुवै परमात्मा नै प्रत्यक्ष रूपमा हुन् भन्ने हिसाबले जसले बुझ्दछ उसले सामगानको यथार्थ रूपमा बुझेको हुन्छ र उसले आफ्नो पनि उद्धार गर्दछ र जसको लागि त्यो सामगान उसले गरिराखेको छ उसको पनि उद्धार हुन्छ भन्ने विषयमा हामीले चर्चा गर्यौँ। र सातौँ खण्डसम्म हामीले त्यो आदिदैविक र आध्यात्मिक दुई किसिमका गायनको उपासनाको चर्चा हामीले गर्यौँ। र आज हामी आठौँ खण्डमा त्यो उद्गीतको सम्बन्धमा शीलक र दाल्व्यको बीचमा भएको संवादको चर्चा गर्दछौँ। अब यो के छ त यहाँ प्रसङ्ग भन्दाखेरि आठौँ खण्डमा कुनै समयमा उद्गीत विद्याको विषयमा निपुण भएका तीनजना सामवादी ऋषिहरू जम्मा हुनुभयो। तीनजनाको भेट भयो। तिनैजना उद्गीत विद्यामा निपुण हुनुहुन्थ्यो, सामगान गर्ने काम गर्नुहुन्थ्यो, वेदलाई राम्रोसँग अध्ययन गर्नुभएको थियो। र उहाँहरू को को हुनुहुन्थ्यो भन्दाखेरि शालावत्यका पुत्र हुनुहुन्थ्यो शीलक, अर्को चाहिँ दल्व, चेकितायन दल्वका पुत्र चाहिँ दाल्व्य हुनुहुन्थ्यो।
र अर्को चाहिँ जीवलका पुत्र प्रवाहण, तीनजना हुनुहुन्थ्यो। तीनजना भेट हुनुभयो, आपसमा भेला भइसकेपछि सल्लाह गर्नुभयो, हामी सबैजना तिनैजना उद्गीत विद्यामा निपुण छौँ, हामी तिनैजना उद्गीत विद्याका ज्ञाता हौँ। अब यो जानेको विषयमा चर्चा गरियो भनेदेखि, जानेको विषयमा विवेचना गरियो भनेदेखि त्यो अझ हामीलाई त्यसले प्रभावकारी फल प्रदान गर्छ। त्यो भएको हुनाले गर्दाखेरि अब यसो गूढ रहस्यको विषयमा विचार गरौँ। यो उद्गीतको रहस्य के हो, ओमकारको रहस्य के हो, सामगानमा यसको किन महत्त्व छ भन्ने विषयमा चर्चा गर्नु पर्यो भन्नुभयो तिनजनाले। त्यसपछि प्रवाहणले चुप लागेर बस्नुभयो, दुईजनाको चर्चा सुन्नुभयो र तपाईँहरूसँग छलफल गर्नुहोस्, म श्रोता भएर सुन्छु भन्नुभयो प्रवाहणले। र उहाँहरू तिनजना त्यसमा छलफल गर्नु बस्ने काम गर्नुभयो। सबभन्दा पहिला ती शिलक नाम गरेका ऋषिले ती दाल्व्य जो ऋषि हुनुहुन्थ्यो उहाँलाई प्रश्न सोध्नुभयो कि यो सामको आश्रय के हो, अर्थात् सामको प्रतिष्ठा के हो, साम केमा आश्रित रहन्छ भनेर प्रश्न सोध्ने काम गर्नुभयो शिलकले। अब दाल्व्यले के उत्तर दिनुभयो त भन्दाखेरि सामको आश्रय भनेको, सामको प्रतिष्ठा भनेको स्वर हो। किनकि जहिले पनि गानमा स्वरको ठुलो महत्त्व हुन्छ, स्वर भएन भने गान हुँदैन। हाम्रा तीनवटा वेदका स्वरहरू छन्, अर्थात् वेदका तीनवटा वेदत्रयी छन्। त्यो भनेको कस्तो भन्दाखेरि ऋग्वेद पद्यात्मक छ, यजुर्वेद गद्यात्मक छ र सामवेद चाहिँ पद्यात्मक, तर जुन गाउन सकिन्छ, गीतको रूपमा जसलाई वर्णन गर्न सकिन्छ, गीतको रूपमा जसको उपासना गर्न सकिन्छ, उच्चारण गर्न सकिन्छ, त्यो भनेको सामवेद हो। त्यसले गर्दाखेरि सामको प्रतिष्ठा जहिले पनि स्वरमा रहन्छ भनेर दालव्यले उत्तर दिनुभयो। शिलकले फेरि सोध्नुभयो, त्यसो भए स्वरको आश्रय चाहिँ के हो त, स्वरको प्रतिष्ठा केमा रहन्छ? दालव्यले फेरि उत्तर दिनुभयो, स्वर जहिले पनि प्राणको आश्रयमा रहन्छ भनेर बताइदिनुभयो। प्राणको आश्रयमा स्वर रहन्छ, किनकि स्वरको उच्चारण भनेको बाहिर निस्कने वायुले त्यसलाई प्रतिष्ठित गर्दछ। अर्थात् स्वरको उच्चारण जहिले पनि हाम्रो जुन वायुभित्रबाट बाहिर निक्लन्छ त्यो वायुले त्यो स्वरलाई मिठो बनाउने, नमिठो बनाउने, सुरिलो बनाउने, यथार्थ रूपमा त्यसलाई प्रकटीकरण गर्ने काम भनेको प्राणले गर्छ। त्यसैले गर्दाखेरि स्वरको आश्रय भनेको प्राण हो। त्यसो भए प्राणको आश्रय के हो प्रश्न गर्नुभयो। प्राणको आश्रय भनेको चाहिँ अन्न हो, किनकि अन्नको कारणले गर्दाखेरि हाम्रो शरीरमा अन्नमय कोष बन्दछ, हाम्रा शरीरमा इन्द्रियहरू पुष्टि हुने काम गर्दछन् र अन्न अर्थात् भोग्य पदार्थले नै हाम्रो यो शरीरलाई रक्षा गर्दछ। शरीर भयो भने प्राण हुन्छ र प्राण भयो भने स्वर हुन्छ। त्यसैले गर्दाखेरि प्राणको आश्रय भनेको अन्न हो। फेरि पनि प्रश्न सोध्ने काम गर्नुभयो शिलकले, ए त्यसो हो भनेदेखि त्यो अन्नको आश्रय चाहिँ के हो त भनेको अन्नको आश्रय जल हो। जलले नै हामीले ग्रहण गरेका अन्नहरूलाई हाम्रा प्रत्येक अङ्गहरूमा पुर्याउने काम गर्दछन्। हामीले खाएको अन्नबाट ठोस मलको रूपमा पठाएर सबै रस तत्त्व जुन छ त्यो जलले हाम्रो सारा शरीरमा पुर्याउने काम गर्दछ। त्यसैले अन्नको आश्रय जल हो। जलैले अन्नको उत्पन्न हुन्छ र जलले नै हामीले खाएको अन्नलाई पचाएर सबै शरीरमा पुर्याउने काम गर्दछ। त्यसो हो भनेदेखि फेरि सोध्नुभयो जलको आश्रय के हो? जलको आश्रय चाहिँ स्वर्गलोक हो भन्नुभयो उहाँले। फेरि शिलकले प्रश्न राख्नुभयो, प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्छ उहाँ, किनकि प्रश्नले नै अर्थात् जिज्ञासाले नै उत्तर प्राप्त हुने हो, जिज्ञासाले नै कुनै पनि तत्त्व प्राप्त हुने हो। हाम्रा शास्त्रहरूले, सूत्र ग्रन्थहरूले अथातो ब्रह्म जिज्ञासा भनेर ब्रह्मको जिज्ञासा राख्नुभएको छ, अथातो कर्म जिज्ञासा, यस्ता किसिमले जिज्ञासा राख्नु भएको छ। यहाँ पनि शिलकले के गर्नुभयो त भन्दाखेरि त्यो जलको आश्रय स्वर्गलोक हो भने स्वर्गलोकको आश्रय के हो भनेर प्रश्न सोधिसकेपछि दालवले भन्नुभयो योभन्दा माथि जानु हुँदैन, किनकि हरेक कुराको उत्तर खोज्नु हुँदैन, एउटा तहसम्म मात्रै उत्तर दिनुपर्छ, किनकि सामको अन्तिम प्रतिष्ठा भनेको स्वर्ग हो भन्नुभयो उहाँले। त्यति भइसकेपछि शिलकले दिएको उत्तरमा चित्त बुझाउनु भएन र भन्नुभयो तिम्रो उत्तर पूर्ण छैन, मलाई चित्त बुझेन, किनकि यसको पनि उत्तर आउनु पर्यो कि स्वर्गलोकको प्रतिष्ठा केमा छ, अर्थात् स्वर्गलोक केमा आश्रित छ। यदि तिमीले यसै गरी अरूलाई पनि उत्तर दियौ भनेदेखि तिमीले दिएको उत्तरले कुनै पनि विद्वान सन्तुष्ट भएन भनेदेखि तिमीलाई त श्राप दिन सक्छ, तिमी त अज्ञानी रहेछौ, अज्ञानी हुँदा हुँदै पनि तिमीले उत्तर दिइराखेका छौ भनेर तिमीलाई कसैले श्राप दियो भनेदेखि त तिम्रो ज्ञान त नष्ट हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तिम्रो उत्तर मलाई चित्त बुझेन भनिसकेपछि दालव्यले भन्नुभयो मैले जानेको यति हो, यदि तपाईँ जान्नुहुन्छ भनेदेखि मलाई सिकाइदिनुहोस्, किनकि सबै कुरामा म पूर्ण छैन, अहिलेसम्म जुन कुरा मैले भनिराखेको छु त्यो कुरामा म जानेको छु भन्ने मलाई लागेको छ र तपाईँले थप प्रश्न गर्नुभयो त्यसको उत्तर मलाई थाहा छैन। त्यो भएको हुनाले यदि तपाईँले जान्नुभएको छ स्वर्गलोकको प्रतिष्ठा केमा छ त्यो कुरा जानेको छ भने मलाई सिकाइदिनुहोस् भनेपछि शिलकले त्यही प्रश्नको उत्तर दिए कि स्वर्गलोकको आधार भनेको मनुष्यलोक हो, अर्थात् यो धरती हो भन्नुभयो। किनकि यो मनुष्य लोकबाट यज्ञ गरिन्छ, स्तुति गरिन्छ, धर्म कर्महरू गरिन्छ र हामीले गरेको यज्ञले, हामीले गरेको स्तुतिले, हामीले गरेको पुण्यले, हामीले गरेको धर्म कर्मद्वारा स्वर्ग प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि स्वर्गको आधार भनेको मनुष्य लोक हो, अन्य कुनै लोकबाट स्वर्ग प्राप्ति सम्भव छैन भन्नुभयो। दालव्यले फेरि पनि प्रश्न सोध्नुभयो, यदि त्यस्तो हो भनेदेखि मनुष्य लोकको पनि त केही आधार होला नि त, त्यो मनुष्य लोकको आधार मलाई बताउनुहोस् भनेर दालव्यले प्रश्न गर्दाखेरि शिलकले भन्नुभयो यसको उत्तर चाहिँ अब म दिन सक्दिनँ, किनकि तिमीले भन्दा मैले बढी जानेको कुरा यही हो। यसको उत्तर चाहिँ अब अहिलेसम्म श्रोता भएर बसिरहनु भएको छ प्रवाहणले दिनुहुन्छ भन्ने काम गर्नुभयो यो अष्टम खण्डमा। अब नवौँ खण्डमा गइसकेपछि चाहिँ त्यो प्रवाहणले चाहिँ त्यसको उत्तर दिनुभयो कि उद्गीत नै सबै कुराको परम आश्रय हो है, अर्थात् ओमकारमा सबै कुरा आश्रय रहेको छ भन्ने कुरा प्रवाहणले भन्नुभयो। प्रवाहणले उत्तर के दिनुभयो त भन्दाखेरि मनुष्य लोकको आधार भनेको आकाश हो, किनकि सबै प्राणीहरू आकाशबाट उत्पन्न भएका छन्। जल, तेज, वायु, आकाश र पृथ्वी पञ्च तत्त्व छन्। शब्द तत्त्व आकाशबाट उत्पन्न भइरहेका छ र आकाशमै रहन्छन्, किनकि यो धरती पनि आकाशमा रहिरहेका छ, त्यो धरतीभित्र मानिस रहिरहेका छ। त्यसले गर्दाखेरि सबै ग्रहहरू, सबै लोकहरू आकाश अथवा शून्यमा रहिरहेका छन्। यही शून्यमा यो सबै कुरा रहिरहेका छन्। त्यसले गर्दा यो धरतीको, मनुष्य लोकको, यो मर्त्य लोकको आधार भनेको आकाश हो। सबै कुरा आकाशबाट उत्पत्ति भएका छन्, आकाशमै रहन्छन् र आकाश सबैभन्दा विशाल छ, सबैको परम आश्रय छ र ब्रह्मस्वरूप छ भनेर उत्तर दिने काम गर्नुभयो। र यो फेरि थप्नुभयो उहाँले कि जसले यो उद्गीतलाई आकाश रूपमा उपासना गर्दछ, आकाश रूप ब्रह्मको रूपमा जसले उद्गीतलाई उपासना गर्दछ, अर्थात् ओमकारलाई ब्रह्मको रूपमा, आकाशको रूपमा जसले उपासना गर्दछ, वास्तवमा उसले गरेको उपासना सफल हुन्छ, उसको जीवन महान हुन्छ, उसले उच्च लोक प्राप्त गर्ने काम गर्दछ र सबै प्रकारका ऐश्वर्य र यश उसले प्राप्त गर्दछ भन्ने कुरा गर्नुभयो। र के बताउनु भयो त भन्दाखेरि योभन्दा अगाडि पनि यसको चर्चा चाहिँ उद्दालक नाम गरिएका ऋषिले आफ्ना शिष्यहरूलाई यसको रहस्य बताउनु भएको थियो। र त्यो रहस्य बताएर के भन्नुभएको थियो त भन्दाखेरि जबसम्म तिम्रा सन्तानले, तिम्रा शिष्यहरूले यो उद्गीत विद्यालाई जान्नेछन् तबसम्म उनीहरू यो लोकमा पनि सम्मानित हुन्छन्, यो लोकमा पनि उनीहरूले यश प्राप्त गर्ने काम गर्दछन् र परलोकमा पनि श्रेष्ठ स्थान प्राप्त गर्दछन्, उत्तम लोक प्राप्त गर्दछन् भन्नुभएको थियो अघि। यसको अर्थ के हो त भन्दाखेरि पूर्व ऋषिहरूले भनेको प्रसङ्गलाई हामीले आधार मान्ने हो भनेदेखि जसले यो आकाशको रूपमा ब्रह्मको उपासना गर्दछ, अर्थात् परब्रह्मको रूपमा, परमेश्वरको रूपमा त्यो व्यापक तत्त्वको जसले उपासना गर्दछ, उद्गीतलाई आकाश तत्त्वको रूपले जसले उपासना गर्दछ भनेदेखि उसले यो लोकमा पनि ऐश्वर्य प्राप्त गर्दछ र परलोकमा पनि मुक्ति प्राप्त गर्दछ, श्रेष्ठ स्थान त्यसले प्राप्त गर्दछ भनेर ती प्रवाहणले बताइदिने काम गर्नुभयो। र दशौं खण्डमा गएर के चर्चा छ त भन्दाखेरि दशौं खण्डमा चाहिँ त्यो उशस्तिको आख्यान बताइएको छ र यसले हामीलाई आपद धर्मको विषयमा बताउँछ। यसमा कुन किसिमको चर्चा छ भन्दाखेरि एउटा समय थियो अघि, त्यो बेलामा चाहिँ एकदम ठुलो विपद आइलाग्यो, अनिकाल आइलाग्यो, भएका अन्नहरू सारा असिना पानीले गर्दाखेरि सबै नष्ट भयो र कुरु नाम गरिएको देशमा चाहिँ अनिकाल पर्यो। त्यो अनिकाल परेको समयमा सारा प्रजाहरू अन्नले हाहाकार भइरहेको समयमा एकजना उशस्ति नाम गरेका ऋषि हुनुहुन्थ्यो, चक्राका छोरा। सारा अन्न सकेर उहाँ बडा दरिद्र हुनुभयो। दरिद्र भएको समयमा आफ्नी पत्नीसँग एउटा गाउँमा उहाँ भिक्षाटनको लागि जाने काम गर्नुभयो। शरीर त धारण गर्नु पर्यो, शरीर माध्यम खलु धर्म साधनम भनेको छ। सारा धर्महरू त शरीरद्वारा गरिने हो। शरीर भयो भनेदेखि धर्म गर्न सकिन्छ, सत्कर्महरू गर्न सकिन्छ, राम्रा कर्महरू गर्न सकिन्छ, परोपकार गर्न सकिन्छ। शरीर नष्ट भए त के गर्न सकिन्छ र? केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि ज्ञानीजनहरूले पहिला शरीर रक्षणोपायम, शरीर रक्षा गर्ने उपाय गर्नुपर्दछ भनेको छ। आफ्नो देशमा अनिकाल लगाइसकेपछि उहाँहरू जहाँ अन्न पाइन्छ त्यतातिर जाने काम गर्नुभयो। एक दिन भोकले एकदमै व्याकुल हुनुभयो, कुनै पनि अन्न पाइएन। उहाँ डुल्दै डुल्दै एकजना महावतको घरमा पुग्ने काम गर्नुभयो र केही अन्न छ भने मलाई दिनुहोस् भनेर उहाँले याचना गर्नुभयो। उनको घरमा पनि अन्न सकिन लागिसकेको थियो। महावतको घरमा पनि प्रशस्त अन्न थिएन। भित्र गएर हेरेको एउटा भाँडोमा एउटा दाल बाँकी रहेको छ, उदरको दाल। त्यो दाल देखिसकेपछि उहाँले लिएर आएर दिनुभयो, मेरो घरमा यो दालभन्दा बाहेक अरू केही पनि छैन, तपाईँ चाहनुहुन्छ भने म त्यही दाल तपाईँलाई दिन सक्छु। उशस्तिले हुन्छ, शरीर रहन्छ भनेदेखि त त्यही नै धन्य हो भनेर त्यो दाल मलाई दिनुहोस् भनेर ग्रहण गर्ने काम गर्नुभयो। महावतले पनि खुसी भएर मसँग भएको दालले कसैको जीवन धानिन्छ भनेदेखि यो सौभाग्य हो, लिएर आएर दिने काम गर्नुभयो। दाल उहाँले लिनुभयो। लिइसकेपछि तपाईँलाई पानी पनि तिर्खा लागेको होला, पानी पनि लिनुहोस् भनेर त उहाँले अस्वीकार गर्नुभयो। महावतलाई अचम्म लाग्यो, पानी तिर्खा लागेको छ, अन्न ग्रहण गरेपछि पानी पनि ग्रहण गर्नुपर्ने हो, तर उहाँले पानी ग्रहण गर्नु भएन। किनकि उशस्तिले त्यतिखेर के भन्छन् भन्दाखेरि यो दाल चाहिँ मैले मेरो जीवन धान्नको लागि बाध्य भएर खाएको हुँ, अरूको अन्न। यो खाइन भनेदेखि म मर्छु, यो खाइन भनेदेखि मेरा सम्पूर्ण इन्द्रियहरू शिथिल भएर म सकन्छु। त्यसले गर्दाखेरि तिम्रो दाल मैले यहाँ खाएँ, तर पानी त प्रत्येक नदीमा पाइन्छ, खोलाहरूमा पाइन्छ, कुवाहरूमा पाइन्छ, सरोवरमा पाइन्छ, यो त अभाव भएको छैन। त्यसले गर्दाखेरि म त्यति मात्रै कुरा लिन सक्छु जति कुराले मेरो जीवन धान्दछ। जुन कुरा भएन भने म सकिन्छु, त्यो कुरा मात्रै म तिमीसँग अपेक्षा गर्दछु, पानी म बाहिरै गएर खान्छु भनेर आफूले जति त्यो दाल खाने भयो खाने काम गर्नुभयो, बाँकी रहेको चाहिँ आफ्नो पत्नीको लागि लिएर जाने काम गर्नुभयो। लिएर गएर त्यो भिक्षा लिएर गएर पत्नीलाई दिनुभयो। पत्नीले पनि त्यो भिक्षा लिएर गएर भोलिको लागि काम लाग्छ भनेर राख्नुभयो। किन भन्दाखेरि उहाँले पनि कतै माग्न जानुभएको थियो, केही कुरा प्राप्त गर्नुभयो, त्यही कुरा ग्रहण गर्नुभयो र बाँकी जुन रहेको थियो त्यो दाल श्रीमतीलाई भनेर ल्याइदिएको दाल राखेर भोलिपल्ट राख्ने काम गर्नुभयो। भोलिपल्ट उज्यालो भयो, भोलिपल्ट बिहान आफ्नी पत्नीलाई उहाँले भन्नुभयो, हे कल्याणी, आज के अन्न भइदिएको भए त आज माग्न जानु पर्दैन थियो। आज राजाकोमा एउटा ठुलो यज्ञ भइराखेको छ, त्यो यज्ञमा गएर मैले केही सामाको गान गरेँ भनेदेखि उनले मलाई केही अन्न अथवा केही दक्षिणा दिने काम गर्दथे, केही धन दिने काम गर्दथे र त्यसले हाम्रो गुजारा हुन्थ्यो भनिसकेपछि उशस्तीकी पत्नीले भन्नुभयो, हिजो हजुर सँगसँगै म पनि भिक्षाटनको लागि गएको थिएँ, मैले पनि केही भिक्षा प्राप्त गरेँ, त्यो कुरा मैले ग्रहण गरेँ। हजुरले मेरो लागि भनेर ल्याइदिनु भएको दाल जुन छ त्यो बाँकी छ, त्यो दाल हजुरले खानुहोस् भनेपछि लौ हुन्छ भनेर उशस्तीले त्यही दाल खाएर आफ्नो शरीरलाई रक्षा गर्ने काम गरे र यज्ञ मण्डपतिर उहाँ जाने काम गरे। राजाले जहाँ यज्ञ गर्नुभएको थियो त्यो ठाउँमा जाने काम गरे भन्ने कुरा दशौं खण्डमा बताएको छ। यसबाट हामीले दुईटा कुरा बुझ्नुपर्दछ। एउटा त के हो त भन्दाखेरि जहिले पनि हामीले परान्न भक्षण भन्ने कुरा शरीर रक्षाको लागि गर्ने हो। प्राप्त हुन्छ भनेर अरूको अन्न अरूको सम्पत्ति बिना काममा प्रयोग गर्नु हुँदैन र जुन कुरा नहुँदा पनि हामीलाई हाम्रो जीवन धान्न सक्दछौँ हामीले भनेदेखि त्यसमा लोभ गर्नु हुँदैन। उहाँले पानी किन ग्रहण गर्नु भएन त भन्दाखेरि पानी भनेको सर्वसुलभ कुरा हो। त्यसले गर्दा अरूको जुठो अथवा अर्काले बनाएको अर्काको पानी नखाए पनि चल्यो, तर दाल त्यतिखेर नखाएको भए उहाँको शरीर नष्ट हुन्थ्यो। त्यसले गर्दा उहाँले दाल ग्रहण गर्नुभयो। हामीले पनि सकेसम्म अरूलाई दिने हो, अरूको लिने होइन। केही लाग्दैन, त्यो कुरा नलिँदाखेरि आफूको ठुलै हानि हुन्छ भनेदेखि कृतज्ञताका साथमा ग्रहण गर्नुपर्दछ। यो कुरा यहाँ बताइयो। अब ती ऋषिकै प्रसङ्गमा फेरि हामी फर्कौँ। उशस्ती ऋषिले त्यो दाल ग्रहण गर्ने काम गर्नुभयो र त्यो यज्ञ सञ्चालन भइराखेको ऋत्विजहरूको बिचमा जाने काम गर्नुभयो। त्यहाँ जाँदाखेरि ऋषिहरूले त्यहाँ वर्णन भएका द्विजहरूले सामाको गान गर्नुभएको थियो, यज्ञ गरिरहनु भएको थियो। त्यो ठाउँमा पुगेपछि ती उशस्तीले भन्नुभयो, तिमीहरूले जुन देवताको स्तुति गरिराखेका छौ, जुन देवताको तिमीहरूले प्रार्थना गरिराखेका छौ, त्यो देवतालाई यदि तिमीहरूले चिनेनौ भनेदेखि, त्यो देवतालाई नचिनिकन तिमीहरूले मन्त्र उच्चारण गर्यौ भनेदेखि त्यसको तिमीहरूलाई दोष लाग्छ, त्यो दोषले तिमीहरू झुक्नेछौ, अर्थात् तिमीहरूको शिर खस्छ। भन्न खोजेको आफूले अध्ययन गरेको विद्या कसको लागि प्रयोग गरिराखेका छौ भन्ने कुरा जानिएन भनेदेखि, हामीले जपेका मन्त्रहरू कसको उपासनाको लागि हो भन्ने कुरा जानेनौँ भनेदेखि त्यसले हाम्रो भलो हुँदैन। यहाँ पनि उहाँले भन्नुभयो, तिमीहरूले जसको उपासना गरेका छौ त्यो तत्त्वलाई जानेका छौ छैनौ, नजानी नजानिकन तिमीहरूले उपासना गर्यो भने तिमीहरूको शीर्ष खस्छ है भनेपछि त्यहाँका प्रस्तुता त दङ्ग पर्नुभयो। प्रस्तुताले भन्नुभयो कि मैले जुन प्रस्ताव गायन गरिराखेको छु त्यसका देवताहरू को हुनुहुन्छ? उशस्तीले भन्नुभयो, तिमीले जुन गान गरिराखेका छौ त्यसका देवता भनेका प्राण हुन्, किनकि सबै प्राणीहरू प्राणबाट उत्पन्न भएका छन्। प्राण नभइकन कुनै पनि प्राणी जीवित रहन सक्दैनौँ। त्यसैले गर्दाखेरि प्राणमै सबै स्थित छन् र सबै प्राणमै लीन हुन्छन्। भोलि गएर ती सबै प्राणमा मिल्छन्। अब उतापट्टि उद्गाताले सामगान गरिरहनु भएको थियो। उद्गाताले सोध्नुभयो, उद्गीतका देवता को हुनुहुन्छ ल त्यो कुरा मलाई बताइदिनुहोस्, किनकि म उद्गीतको उपासना गरिराखेको छु, उद्गीतको गायन गरिराखेको छु म भनेपछि उशस्तीले भनिदिनु हो, उद्गीतका देवता सूर्य हुन्। यसको चर्चा हामीले यहाँभन्दा अगाडि गरिसकेका छौँ, किनकि सम्पूर्ण प्राणी सूर्यको स्तुति गर्दछन्, सूर्यको प्रार्थना गर्दछन् र उद्गीत भनेको आदि भौतिक रूपमा सूर्यसँग सम्बन्धित छ। हिजोको अङ्कमा हामीले कसरी सूर्य र उद्गीतको आदि भौतिक सम्बन्ध छ भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यसपछि प्रतिहर्ताको पालो आयो। ती प्रतिहर्ताले सोध्नुभयो, प्रतिहारका देवता को हुन् त्यो कुरा बताइदिनुहोस्। उशस्तीले भन्नुभयो, प्रतिहारका देवता भनेका अन्न हुन्, किनकि सम्पूर्ण प्राणीहरू अन्नद्वारा जीवन धारण गरिराखेका छन्। अन्न भयो भनेदेखि हामी जीवित रहन्छौँ, अन्न भएन भने हामी जीवित रहन सक्दैनौँ। त्यसैले गर्दाखेरि प्रतिहारको देवता भनेको अन्न हो। यो कुरा बताइने काम गर्नुभयो।
र उशस्तीलाई ती राजा प्रसन्न भएर दान दक्षिणाहरू दिने काम गर्नुभयो। 12औं खण्डमा चाहिँ त्यो उद्गीतको कति महत्त्व छ भन्ने कुरा बताइएको छ एउटा उदाहरणको रूपमा, किनकि गानको महत्त्वको विषयमा यहाँ बताइएको छ। सामगान हामीले कुन स्वरले उच्चारण गर्दछौँ, कस्तो किसिमले उच्चारण गर्दछौँ, त्यसले त्यो सामगान तत्त तत्त्वसँग त्यो पुग्दछ। यहाँ श्वानको उदाहरण दिएर, श्वानको अर्थ हुन्छ कुकुरको उदाहरण दिएर कुकुरले कसरी त्यो उद्गीतको उपासना गरेको थियो भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। यो एउटा प्रतीकात्मक आख्यान हो। प्रतीकात्मक आख्यान भए पनि यसबाट हामीले त्यो सामगानको अर्थात् ओमकारको उपासनाको महत्त्व बुझ्न हामी सक्दछौँ। जुन हामीले योभन्दा अगाडि दालव्यको चर्चा गऱ्यौँ, दालव्यका पुत्र हुनुहुन्थ्यो बक। उहाँ चाहिँ अध्ययनको लागि अथवा स्वाध्यायको लागि जहिले आफूले अध्ययन गरेका कुरा हरेक दिन पढिरहनुपर्छ, आफूले अध्ययन गरेका कुरा नबिर्सोस् भन्नको लागि पनि र त्यसको आफ्नो जीवनमा अभ्यास होस् भन्नको लागि पनि जुन पाठ गरिन्छ त्यसलाई भनिन्छ स्वाध्याय। स्वाध्यायको लागि एउटा वृक्षको नजिक आनन्दसँग बसिरहनु भएको थियो। स्वाध्याय गर्दा गर्दै त्यहाँ एउटा त सेतो कुकुर आइपुग्यो त्यहाँ नजिकै। उहाँले यसो हेर्नुभयो, त्यो सेतो कुकुरको साथसाथमा अरू पनि धेरैवटा कुकुरहरू आए र त्यही सेतो कुकुरका वरिपरि तिनीहरू जन्म भए। स्वाध्याय गर्दा गर्दै उहाँले त्यतातिर ध्यान दिनुभयो, कुकुरहरू वरिपरि जम्मा भए, बिचमा सेतो कुकुर बसिरहेको छ। सेतो कुकुरलाई ती बाँकी कुकुरहरूले के भने त भन्दाखेरि, हामीलाई भोजन गराइदेऊ न, तिमीले कहाँ गएर खाना खाएर आयो, हामीलाई पनि केही खानेकुरा छ भनेदेखि बताइदेऊ, हामी पनि भोजन गर्न चाहन्छौँ भनेपछि त्यो सेतो कुकुरले त्यो सबै त्यहाँ वरिपरि जम्मा भएको कुकुरहरूलाई चाहिँ ल भोलि आउनु, तिमीहरूलाई भोलि भोजन मिल्छ भनेर भन्ने कुरा गरे। भोलिपल्ट पनि फेरि सबै कुकुरहरू त्यहाँ उपस्थित भए। एउटा सेतो कुकुर आयो, त्यसपछि वरिपरि अरू कुकुरहरू आए। उहाँ त सदा सदा सर्वदा यज्ञ गर्नुहुन्थ्यो ती बक नाम गरेका ऋषि। उहाँलाई लाग्यो जसरी यज्ञमा उद्गाता हुन्छ, होता हुन्छ, अध्यहरू हुन्छ, त्यस्तै किसिमका यहाँ पनि उद्गाता ती ऋत्विजहरूले जस्तै गरेर बडा अनुशासनपूर्वक ती कुकुरहरू वरिपरि बसिराखेका छन्। कोही पूर्व फर्केर बसेका छन्, कोही पश्चिम फर्केर बसेका छन्, कोही उत्तर कोही दक्षिणपट्टि फर्केर त्यहाँ बिचमा बसिराखेका छन्। र त्यहाँ जम्मा भइसकेपछि त तिनीहरूले त हिँ गरेर स्वर निकाल्न थाले, सबैले सामगान गर्न थाले। हेर्नुहोस्, त्यो ऋषिले उहाँको स्वरलाई सामगानसँग तुलना गर्नुभयो, त्यो कुकुरको उच्चारणलाई। र त्यसबाट उहाँले बुझ्नुभयो कि तिनीहरूको गानको उहाँले अर्थ बुझ्नुभयो। त्यो कुकुर कराउँदाखेरिको आवाजलाई उहाँले ब्रह्मसँग तुलना गर्नुभयो, त्यो उद्गीतसँग तुलना गर्नुभयो। अर्थात् हे परमात्मा, हे परमेश्वर, हे अन्नदाता, हे वर्षा गराउने प्रभु, हे हामीलाई पालन गर्ने प्रभु, हाम्रो रक्षा गर, हाम्रो पालन गर, हामीलाई अन्न प्रदान गर भनेर ती कुकुरहरूले कराएको उहाँले सुन्नुभयो। यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि प्रत्येक जीवन चाहिँ अन्नसँग गएर जोडिन्छ। हाम्रो शरीर भन्ने कुरा अन्नद्वारा पालिन्छ। अन्न भएन भने यो शरीर रहँदैन। त्यसले गर्दाखेरि अन्नम बहु कुर्वित तद्व्रतम भनिएको थियो नि, पूर्व पूर्व प्रसङ्गहरूमा हामीले त्यसको चर्चा गरेका थियौँ। त्यसले गर्दा अन्नको उपासना गर्नुपर्दछ, अन्नलाई संरक्षण गर्नुपर्दछ, अन्नको रक्षा गर्नुपर्दछ र अन्नद्वारा यो शरीरलाई संरक्षण गर्नुपर्दछ। त्यसैले गर्दाखेरि अन्न नै हाम्रो प्राणको आश्रय हो। र ती कुकुरहरूको माध्यमद्वारा यहाँ ऋषिले बुझ्नुभएको कुरा के हो त भन्दाखेरि जसरी उनीहरूले आफ्नो आवाजद्वारा कराएर अन्नको आग्रह गरे, त्यसै गरी उद्गीतद्वारा अर्थात् हामीसँग कुकुरहरूसँग हिँ गरी कराउने आवाज थियो, हामीसँग त ओमकार छ, हामीले पनि त्यो ओमकारको माध्यमले परमात्मालाई उपासना गर्नुपर्दछ र परमात्माको आश्रयलाई बुझ्नुपर्दछ। अन्ततोगत्वा अन्नमा यो शरीर आश्रय छ र परमात्मामा यो सारा संसारको आश्रय छ। अर्थात् प्राण गएर अन्नमा प्रतिष्ठित छ, यो सारा संसार यो परब्रह्ममा आश्रित छ। यो कुरा 12औं खण्डमा बताउने काम गरियो। 13औं खण्डमा चाहिँ त्यो तोवाक्षरहरूको वर्णन गरिएको छ। त्यो भनेको सामगानकै अध्ययन गरेका व्यक्तिहरूले बुझ्ने कुरा हो। त्यो भनेको 13 प्रकारका स्तोवाक्षरहरू हुन्छन् र त्यसको रहस्य चाहिँ यहाँ बताइएको छ। सामगानमा प्रयोग हुने विभिन्न स्तोवहरूको यहाँ वर्णन गरिएको छ। सामगान गर्दाखेरि ह, हा, इ, ह, अथ, उ, ए, ओ, हिङ, स्वर इत्यादि विभिन्न किसिमका स्तोवाक्षर हुन्छ। हाई हाई यस्ता शब्दहरू त्यसमा प्रयोग गरिन्छ। त्यो उच्चारण गर्दाखेरि त्यसलाई काव्यात्मक बनाउनको लागि, त्यसलाई सरस बनाउनको लागि र त्यो परमात्मासँग त्यसको सम्बन्ध जोड्नको लागि विभिन्न अक्षरहरू थपेर वर्णन गरिन्छ। सामगान गर्दाखेरि त्यसलाई चाहिँ स्तोवाक्षर भनिन्छ। र ती स्तोवाक्षरहरू बिना कामले त्यहाँ थपिएको हुँदैन, बिना कामले त्यसलाई गाइएको हुँदैन। त्यसको पनि प्रयोजन छ, त्यसको पनि सिद्धि छ, त्यसको पनि आवश्यकता छ। त्यो गानको मिठासताको लागि, त्यो गानको देवतासँग सम्बन्धको लागि र त्यसको दार्शनिकताको लागि त्यो प्रयोग गरिएको हुन्छ। र त्यो कुनै पनि देवतासँग त्यसको सम्बन्ध हुन्छ, कुनै लोकसँग सम्बन्धित हुन्छ र कुनै तत्त्वसँग त्यसको सम्बन्ध रहन्छ। ती स्तोवाक्षरहरू भनेका देवताका, लोकका, तत्त्वहरूका प्रतीक हुन्, जसले यी स्तोवाक्षरहरूलाई र त्यसभित्र रहेको त्यो अन्तर्निहित रहस्यलाई बुझेर सामगान गर्दछ भनेदेखि उसका लागि चाहिँ वाणी स्वयं फलदायिनी हुन्छ, किनकि वाणीको माध्यमले सामगान गरिन्छ। सामगानमा वाणीको ठूलो महत्त्व छ। जसले यसलाई बुझेर सामगान गर्दछ, सामवेदको उच्चारण गर्दछ भनेदेखि त्यसको गायन प्रभावशाली हुन्छ र त्यो गायनको प्रभावका माध्यमले उसले ब्रह्मविद्याको अनुभूति गर्ने योग्यता आफूमा प्राप्त गर्दछ। त्यो ब्रह्मविद्या, त्यो पराविद्या, त्यो पराविद्या जसले गर्दाखेरि हामीले ब्रह्मलाई साक्षात्कार गर्न सक्दछौँ, त्यसलाई प्राप्त गर्ने, त्यसलाई अनुभूति गर्ने योग्यता उसले प्राप्त हुन्छ भन्ने कुरा त्यसमा बताएको छ। र यो 13वटा खण्डमा उद्गीतको उपासनाको महत्त्व बताएर प्रथम अध्याय परिपूर्ण भएको छ। आदरणीय दर्शकवृन्द, यो छान्दोग्योपनिषदको प्रथम अध्यायको मूल प्रतिपाद्य विषय भनेकै सामगानमा जसको सबभन्दा धेरै महत्त्व छ, हामीले धेरै चर्चा गरिसकेका छौँ, त्यो भनेको उद्गीत हो। उद्गीत भनेको ओम हो र ओम भनेको ब्रह्मको प्रतीक हो। त्यसले गर्दा यो सारा संसारमा जे जति कुराहरू छन्, प्राणलाई, व्यानलाई, गायत्रीलाई, सूर्यलाई, सबैमा हामीले त्यो उद्गीतको उपासना गर्नुपर्दछ र सर्वत्र हामीले ओमकारको दर्शन गर्न सकेको खण्डमा ब्रह्मलाई प्राप्त हुन्छ भन्ने कुराको सारा प्रसङ्ग यहाँ बताइयो। भोलिको अङ्कमा हामीहरू छान्दोग्योपनिषदको द्वितीय खण्ड लिएर, द्वितीय अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।